हामी कति ठूला ठूला लक्ष्यहरू बनाउँछौँ होइन, तर सोच्नु भएको छ ती किन अक्सर पूरा हुँदैनन्? आज हामी एउटा यस्तो जापानी तरिकाबारे कुरा गर्दैछौँ जसले यो समस्याको समाधान गर्न सक्छ, र त्यो हो काइजन। सबैको जीवनमा त्यो एउटा मोमेन्ट आउँछ नि, जब लाग्छ ल भोलिदेखि त लाइफ नै चेन्ज गर्छु। चाहे त्यो न्यू इयर्स रेजोल्युसन होस् वा अरू कुनै दिन। त्यो बेलाको जोस त कस्तो हुन्छ, होइन र?
तर हुन्छ के त, त्यो जोस त 2-3 दिनमै फस, हामी फेरि त्यही पुरानो बानीमा, अनि मनमा एउटा खिन्नता हुन्छ। यो फिलिङ त हामी सबैले एक्सपिरियन्स गरेकै छौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? पहिले ठूला लक्ष्यको पासोबारे बुझ्छौँ, अनि हाम्रो दिमागले किन यस्तो परिवर्तनलाई रोक्न खोज्छ त्यो पनि हेर्छौँ। त्यसपछि काइजेनको टुलकिट, डरलाई कसरी जित्ने र आजैबाट कसरी एउटा सानो कदम सुरु गर्ने भन्ने बारे पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो टपिकबाट, ठूलो लक्ष्यको पासो। आखिर किन हामी सधैँ ठूल्ठूला परिवर्तनको पछि लाग्छौँ अनि बारम्बार फेल खान्छौँ? यसको पछाडि एउटा गहिरो साइकोलोजी छ।
अब अलिकति साइन्सतिर लागौँ है। हाम्रो दिमागले किन यस्तो प्रतिरोध गर्छ त? किन ठूला र अचानक हुने चेन्ज यसलाई मन पर्दैन? रहस्य हाम्रो ब्रेनको बनावटमै लुकेको छ।
हाम्रो दिमागभित्र नि एउटा सानो सेक्युरिटी गार्ड बसेको हुन्छ जसको नाम हो एमिग्डाला। उसको काम हो हामीलाई खतराबाट बचाउने। अब जब हामी कुनै ठूलो नौलो परिवर्तन गर्न खोज्छौँ, उसको दिमागमा खतराको साइरेन बज्छ अनि हामीलाई रोक्नको लागि उसले डर, अल्छी, शङ्का जस्ता हतियार प्रयोग गर्छ।
यो कुरा एकदमै इन्ट्रेस्टिङ छ। हेर्नुहोस् है, जब हामी भन्छौँ म हरेक दिन 30 मिनट दौडिन्छु, दिमागको त्यो अलार्म सिस्टम अन भइहाल्छ, खतरा। तर जब हामी भन्छौँ म खालि दौड्ने जुत्ता मात्र लगाउँछु, दिमागलाई लाग्छ ए यति त हो, केही खतरा छैन। कति सजिलै त्यो सिक्युरिटी गार्डलाई छल्न सकियो, होइन त?
ओके, प्रब्लम के हो र किन हुन्छ भन्ने त थाहा भयो। अब सल्युसन के त? हो, सल्युसन हो सानोपनको शक्ति, अर्थात् काइजेन।
काइजेन यो एउटा जापानी शब्द हो। काई मतलब परिवर्तन अनि जेन मतलब राम्रो। भनेपछि काइजेनको अर्थ भयो राम्रोको लागि परिवर्तन। तर कस्तो परिवर्तन? सानो सानो तर लगातार हुने सुधार। यो एकै रातमा हुने क्रान्ति होइन, बरु हरेक दिन थोरै थोरै सुधार गर्दै जाने एउटा यात्रा हो।
खासमा काइजेनको मेन आइडिया नै यही हो। यसले सफलतालाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ। सक्सेस भनेको कुनै एक दिनमा मारिने ठूलो छलाङ होइन, बरु यो त हरेक दिन चालिने सासाना पाइलाहरूको कलेक्सन हो।
ल, थ्योरी त बुझियो, तर यसलाई प्र्याक्टिकल लाइफमा कसरी उतार्ने त? अब हामी कुरा गर्छौँ काइजन टुलकिटको, जसलाई तुरन्तै प्रयोगमा ल्याउन सकिन्छ। यो काइजेन मेथडका पाँचवटा शक्तिशाली औजारहरू हुन्: साना प्रश्नहरू, साना कामहरू, साना सोचहरू, साना बानीहरू र साना पुरस्कारहरू। र यी सबै यति सजिला छन् कि सुरु गर्नलाई कुनै बहाना नै चाहिँदैन।
अब साना काम भनेको कस्तो त? यति सानो कि गर्नलाई अल्छी नै नलागोस्। जस्तै धेरै पढ्न मन छ, ल आज एक पेज मात्र पढ्ने। ध्यान गर्न मन छ, सिर्फ एक मिनेट। केही लेख्न मन छ, एक लाइन मात्र लेख्ने। सुरुवात यस्तै हाँसो उठ्ने गरी सानो हुनुपर्छ।
यो भनाइ एकदमै महत्त्वपूर्ण छ। यदि कुनै काम एकदमै सजिलो लाग्दैछ भने तपाईँले सही गरिरहनु भएको छ। हामीलाई सधैँ लाग्छ नि, एफर्ट त गाह्रो हुनुपर्छ। तर काइजेनमा त्यो कामको सानोपनै त्यसको शक्ति हो। एकदमै इजी लाग्यो, पर्फेक्ट, तपाईँ सही बाटोमा हुनुहुन्छ।
बानी बनाउने तरिका पनि यस्तै हो, बिस्तारै बिस्तारै। मानौ कसैलाई बिहान 5:30 बजे उठ्नु छ। भोलिदेखि नै 5:30को अलार्म लगायो भने त शरीरले मान्दैन नि। तर हरेक हप्ता 5-5 मिनट मात्र चाँडो उठ्दै जाने हो भने के हुन्छ? शरीरले थाहै नपाई त्यो बानी एडप्ट गरिसक्छ। अनि जब त्यो सानो काम पूरा हुन्छ, आफूलाई सानो रिवार्ड दिने, जस्तै एक कप मिठो चिया पिउने वा मनपर्ने गीत सुन्ने। यसो गर्दा दिमागलाई एउटा पोजिटिभ सिग्नल जान्छ, ओहो यो काम त राम्रो रहेछ, फेरि गरौँ। यसले त्यो बानीलाई अझ पक्का बनाउँछ।
ल, अब कुरा गरौँ परिवर्तनको सबैभन्दा ठूलो दुश्मनको, डर र शङ्का। काइजेनले यो इमोसनल ब्लकलाई कसरी ह्यान्डल गर्छ त?
काइजेनको तरिका डरसँग लड्ने होइन, बरु डरलाई छल्ने हो। यो डरसँग सिधै जुड्नुभन्दा त्यसलाई थाहै नदिई चुपचाप आफ्नो काम गर्ने स्ट्र्याटेजी हो। कदम यति सानो हुनुपर्यो कि हाम्रो दिमागको त्यो डरवाला सिस्टम ट्रिगरै नहोस्।
उदाहरणको लागि पब्लिक स्पिकिङको डरलाई लिउँ। सिधै स्टेजमा गएर भाषण दिनुको सट्टा काइजेन तरिका के हुन सक्छ? पहिलो स्टेप, खाली कोठामा एक्लै बोल्ने।
दोस्रो, ऐना अगाडि। तेस्रो, कुनै एकजना मिल्ने साथीको अगाडि। हेर्नुहोस् त, कति सेफ एन्ड स्मल स्टेप्स।
र काइजेनमा गल्तीलाई फेलियरको रूपमा हेरिँदैन। गल्ती भनेको त डेटा हो, इन्फर्मेसन हो। प्रश्न म किन फेल भएँ भन्ने होइन, बरु मैले यसबाट के सिकेँ भन्ने हुन्छ। ल, अब हामी लगभग अन्त्यमा आइपुग्यौँ। अहिलेसम्म थ्योरी त धेरै बुझ्यो, अब पालो हो एक्सनको। आजै एउटा सानो कदम चाल्ने।
काइजेनको सबैभन्दा राम्रो कुरा के हो भने यसलाई लाइफको हरेक एरियामा अप्लाई गर्न सकिन्छ। करियरमा होस्, पढाइमा, रिलेसनसिपमा, आर्थिक कुरामा वा मेन्टल हेल्थमा, सबैतिर सानो सानो लगातार सुधार गर्ने ठाउँ सधैँ हुन्छ।
यो सोचले त हाम्रो पुरानो धारणालाई नै उल्टाइदिन्छ। हामी प्राय मोटिभेसनको लागि पर्खिन्छौँ नि, जोस आएपछि गर्छु भनेर। तर काइजेन भन्छ, मोटिभेसन काम गरेपछि आउने कुरा हो, काम गर्नु अघि होइन। एउटा सानो काम गर्नुहोस्, त्यसले नै अर्को काम गर्नलाई मोटिभेसन दिन्छ।
अनि अन्त्यमा यो एउटा शक्तिशाली कुरा याद राखौँ। आफ्नो जीवन बदल्नको लागि कुनै ठूलो क्रान्तिको आवश्यकता पर्दैन। आज चालिएको एउटा सानो कदम नै काफी छ। हो, बस आजको एउटा सानो पाइला, त्यसले नै भोलिको ठूलो यात्रा तय गर्छ। अब सोच्नुहोस् त, त्यो पहिलो सानो कदम के हुन सक्छ?